नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 30 गते बुधबार, मे 13 तारिक। आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको नेप्सेलाई हेर्ने हो भने सुरुवातमै बजारमा करेक्सन चाहिँ देखियो होइन, घट्यो। त्यसपछि बजारले एउटा लोवर हाई बनायो अनि गरे यहाँनिर लोवर लो पनि बनायो। लामो समय साइडवेज रहेर पछिल्लो समय चाहिँ बजार अलिकति उठ्ने कोसिस चाहिँ गरेको छ। र अब जे होस् बिचमा चाहिँ बजारको सिनारी हेर्ने हो भने केही नेगेटिभ सेन्टिमेन्टमा रहेको बजार चाहिँ अन्तिम समयमा उठ्ने कोसिस गरेको छ। बजारले चाहिँ अब जे होस् हिजो अस्तिको नीति तथा कार्यक्रमलाई त्यति पोजिटिभ रूपमा लिन सकेन भन्ने कुरा चाहिँ हिजोको र आजको बजारले चाहिँ स्पष्ट रूपमा देखाइसकेको छ। समग्रमा हेर्दाखेरि बजार आज 4.15 अङ्क अर्थात् 0.15%ले घटेर 2740.25 बिन्दुमा बन्द भएको छ। कारोबारको आकार हेर्ने हो भने जम्मा 2 अर्ब 80 करोडको कारोबार देखिन्छ। एकदमै न्यून, 5-6 महिना यताको चाहिँ न्यून भोल्युम नै देखियो होइन। अब यसबाट पनि हामी के स्पष्ट रूपमा बुझ्न सक्छौँ भने बजारमा चाहिँ सेलरहरू एकदमै कमजोर छन् होइन। अब कारोबारको हिसाबले पनि एकदमै कारोबार न्यून रकममा कारोबार भइरहेको छ। त्यसै कारणले पनि बजार चाहिँ लगभग लगभग अब पोजिटिभ हुनुपर्छ है, बजारमा केही बायरहरूको पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा चाहिँ लगभग लगभग हामीले अनुमान गर्न सक्छौँ होइन। अब त्यो ठ्याक्कै यही बिन्दु र यही दिनबाट भन्ने कुरा त शेयर बजारमा त्यो सम्भवै छैन, तर चाहिँ जुन कुनै बेला पनि बजार फर्किने जुन एउटा सेन्टिमेन्टमा चाहिँ छ है भन्ने कुरा चाहिँ लगभग लगभग देखिएको छ। मलाई लाग्छ बजारले लगभग लगभग बटम लगाउन खोजेको जस्तो चाहिँ देखिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ आजको लो भनेको लगभग लगभग 2720सम्म रहेछ होइन। अनि आजको हाई भनेको लगभग लगभग 2747सम्मको देखियो। 82वटा कम्पनीको मूल्य बढ्यो, 176वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एएचएल परेछ। यो चाहिँ अब भर्खर भर्खर यसको प्रमोटर अनलक भएको छ कि क्यारे होइन कम्पनी चाहिँ। अनि यो केलो क्यापको पनि छ। एसवाई प्यानल परेछ दोस्रोमा, त्यसपछि एसपिएल अनि साहस बिएनएल, त्यसै गरी एसटिसी, भगवती, श्रीनगर एग्रिटेक लगायतको कम्पनी चाहिँ आज टप गेनरमा छन्। बढाइमा स्ट्रेन्थ छैन। टप लुजरमा पर्ने कम्पनी डिएलबिएस हिजो पोजिटिभ सर्किट लागेको थियो, आज 11% भन्दा बढीको गिरावट। झापा परेछ आज दोस्रोमा, आरएलएल अनि आरबिसिएल, एसआइपिडी, त्यसै गरी क्रेस्ट, एसएलबिएसएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। अनचेन्ज कम्पनी सिबिबिएल, एलआइसिएन, एमबिएल, एमसिएचएल, एमएसएलबी लगायतको कम्पनी चाहिँ देख्न सकिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनी एसवाई प्यानल परेको छ पहिलो, दोस्रोमा रिधि अनि साहस, सोलु र रिलायन्स स्पिनिङ मिल छ भने टप भल्युममा कारोबार हुने कम्पनी एनएचपिसी परेको छ पहिलो, दोस्रोमा रिधि, तेस्रोमा एकेजेसिएल अनि एसवाई प्यानल र एचडिएचपिसी परेको देखिन्छ। आज पनि सबै हाइड्रो पावरबाट नै परेका छन्। एउटा एसवाई प्यानल पर्यो टप भल्युममा चाहिँ अर्को होइन, त्यो बाहेक चाहिँ प्राय हाइड्रोबाटै परेको देखिन्छ। आजको सब इन्डेक्सलाई हेर्ने हो भने म्यानुफ्याक्चर र ट्रेडिङ इन्डेक्सकै ग्रिन देखियो भने अन्य इन्डेक्सहरू चाहिँ सबै घटेका छन्, तर घटाइमा चाहिँ स्ट्रेन्थ पनि छैन भन्ने देखिन्छ, किनभने सबै 1% भन्दा कमको गिरावट देखिन्छ। अब बेच्नेहरू पनि लगभग लगभग थाक्न लागिसके, अब यो लेभलमा बेचेर पनि के गर्नु भन्ने लेभलमा चाहिँ लगभग लगभग पुगेको जस्तो देख्न सकिन्छ। तर आज ट्रेडिङ इन्डेक्समा दुइटै स्टक बढ्दाखेरि पनि बजार रेड छ भनेपछि मलाई लाग्छ बजारको गिरावट भनेको आज लगभग लगभग 15-20 अङ्क जतिको चाहिँ लगभग लगभग अनुमान गर्न सकियो, किनभने ट्रेडिङ इन्डेक्सले अन्तिम समयमा ग्रिन हुँदै गर्दाखेरि 4 अङ्कको रेड भनौँ न माइनस देखायो। यदि यो ट्रेडिङ इन्डेक्समा बिबिसी एसटिसी नबढेको भए चाहिँ यो लगभग लगभग 15-20 अङ्कको चाहिँ आउने रहेछ होइन, त्यो अनुमान चाहिँ गर्न सकिन्छ। आजको फ्लोरसिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज के छ रेसियो? आज चाहिँ अलि धेरैबाट बाई भएको रहेछ है। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ आज जम्मा दुईवटाबाट मात्रै सेल रहेछ त आज है, 49 र 62 सरी 77बाट सेल रहेछ भने अन्यबाट बाई भएको अवस्था छ। 58को बाई छ आज, लगातार 2-3 दिनसम्म सेल थियो भने आज बाई छ। त्यस गरी 42, 45, 48, 34 अनि गएर 57, 62 र 44। आज चाहिँ धेरैवटा 8वटा ब्रोकरबाट बाई भइरहँदा जम्मा दुईवटाको मात्रै सेल छ। अब 80-20को रेसियोमा देखियो।
अब यहाँबाट हेर्दाखेरि चाहिँ बजार आज केही फर्किन खोजेको हो कि भन्ने चाहिँ देखियो, अथवा धेरै ब्रोकरहरूबाट चाहिँ लगानीकर्ताहरूले के किनिरहेका छन्, अब चाहिँ लगभग लगभग सेलरहरूभन्दा बायरहरू नै एक्टिभ देखिन्छन् भन्ने कुरा चाहिँ आजको फ्लोर सिटले बुझाउँछ हैन, त्यो कुरा चाहिँ इन्डिकेट गरिरहेको देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि 3 दिन लगातार बढेको बजार हिजो चाहिँ एउटा बियरिस इन्गल्फिङ क्यान्डल बन्दै सेन्टिमेन्ट एउटा अलिकति नेगेटिभ भएको हो, बजार घटेको हो हैन। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ अलिकति लगभग लगभग 2700 माथिबाटै बजार फर्किनुपर्छ भन्नेमा चाहिँ म लगभग लगभग हिजो त्यो अनुमानमा थिएँ हैन। त्यो एरिया भनेको लगभग लगभग एउटा 2730 को एरिया हैन, सपोर्टको एरिया अथवा 2720 देखि 30 सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्न सक्छ, अथवा धेरै तल आयो भने पनि 2700 आसपासबाट अथवा त्योभन्दा माथिबाटै बजार चाहिँ फर्किनुपर्छ भन्ने चाहिँ मैले हिजोको भिडियोमा भनेको छु हैन, धेरैले सुन्नुभएको पनि छ। लगभग लगभग आजको बजारले चाहिँ त्यही लेभललाई रिटेस्ट गरेको छ अथवा 2720 आसपास आएर बजार चाहिँ फर्किएको छ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने भने एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको, सरी ह्यामर क्यान्डल बनेको छ। एउटा करेक्सन पछि ह्यामर क्यान्डल बन्दै गर्दाखेरि चाहिँ अब भोलिको क्यान्डल कस्तो बन्छ त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ। भोलिको क्यान्डल लगभग लगभग 2750 भन्दा माथि बस्नु पर्यो, त्योभन्दा माथि रह्यो भने चाहिँ भोलि केही पोजिटिभ हुन सकिन्छ। बजार घट्यो, एउटा ह्यामर क्यान्डल बन्दै गर्दा भोल्युम एकदमै न्यून छ हैन, एभरेज भोल्युमभन्दा पनि धेरै कम परेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि पनि बजार अब एउटा फर्किने लेभलमा चाहिँ आइपुगेको हो कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। एमएसिडीबाट हेर्दाखेरि लगभग लगभग हिजोको भन्दा आजको हिस्टोग्राम केही छोटो भएको छ, तर सेन्टिमेन्ट चाहिँ हिजोको र आजको उस्तै उस्तै छ, त्यति धेरै डिफ्रेन्स छैन जस्तो यो दुईटाको बिचमा डिफ्रेन्स छ नि त्यस्तो छैन। नर्मल्ली हेर्दाखेरि चाहिँ हिजोभन्दा केही सेलरहरू कमजोर भएको अवस्था चाहिँ छ, केही बायरहरू एक्टिभ चाहिँ छन्, तर स्ट्रङ सेन्टिमेन्ट चाहिँ दुवैतर्फ छैन भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। आरएसआई हेर्दाखेरि 44 को लेभलमा छ, अझै पनि माथि फर्किन सकिरहेको अवस्था छैन र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि फेरि बिस्तारै माथि फर्किने क्रममा छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा बिस्तारै पैसा चाहिँ भित्रिँदैछ है भन्ने कुरा देखाएको छ, त्यस्तो धेरै नेगेटिभ छैन, किनभने कारोबारको हिसाबले हेर्ने हो भने पनि कारोबार एकदमै न्यून अवस्थामा भइरहेको देखिन्छ होइन। त्यो हिसाबबाट हेर्दाखेरि पनि त्यति मनी फ्लो बाहिरिएको छैन भन्ने त लौ लौ देखियो नि त होइन। बिस्तारै लगानीकर्ताहरूले चाहिँ थोरै धेरै किताहरू चाहिँ किनिरहेछन्, जति कारोबार भएको छ त्यसमा चाहिँ बिस्तारै एड भइरहेको छ भन्ने कुरा चाहिँ पछिल्लो समय हामी देख्न सक्छौँ। लगभग लगभग बजारले अब यही ग्याप पहिला पनि फिल गरेर गएको हो होइन, अहिले पनि लगभग लगभग यो क्यान्डलले चाहिँ दोस्रो पटक ग्याप फिल गर्यो होइन, फेरि पनि यही नजिकै आसपास आएर बजार चाहिँ लगभग लगभग फर्किने सिनारीमा चाहिँ देखिन्छ। आशा गरौँ बजार अब केही दिनमा चाहिँ केही दिनपछि बिस्तारै पोजिटिभ हुनेछ। 1 our time फ्रेममा हेर्दाखेरि फर्स्ट क्यान्डल एकदमै नेगेटिभ रह्यो, दोस्रो सेकेन्ड क्यान्डल चाहिँ एकदमै इन्डिसिजन टाइपको रह्यो होइन, सामान्य रूपमा एउटा नेगेटिभ, अनि थर्ड र फोर्थमा चाहिँ केही बायरहरूको उपस्थिति छ, थर्डमा भोल्युम छैन, फोर्थमा चाहिँ अलिकति भोल्युम पनि बढेर आएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ फेरि पनि केही बायरहरू आउन खोजेको जस्तो चाहिँ देखिन्छ। यता एमएसिडीबाट हेर्दाखेरि चाहिँ पछिल्लो 2 घन्टा चाहिँ सेल सिग्नल, त्यसपछिको सेन्टिमेन्ट चाहिँ केही बायरहरूको उपस्थिति देखियो लास्ट क्यान्डलमा चाहिँ। आरएसआई हेर्दाखेरि आरएसआई लगभग 41 को लेभलबाट फर्किएको छ, 48 को लेभलमा चाहिँ पुगेको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अलिकति यो चाहिँ लगभग 88, मैले 1 our time फ्रेममा हेर्दाखेरि पनि अस्तिको दिनमा पनि भनेको थिएँ लगभग लगभग मनी फ्लो इन्डेक्सले चाहिँ सर्ट टाइम फ्रेममा एउटा सेल सिग्नल चाहिँ दिएको छ है, अथवा इन्ट्राडे वा क्लोजिङ बेसिसमा केही करेक्सन हुनसक्छ भनेर लगभग यो 80 माथि लागिसकेको आरएसआई मनी फ्लो इन्डेक्सलाई हेरेर भनेको थिएँ। जे होस् अब हिजो आज केही सेल सिग्नल आयो, अब चाहिँ फेरि पनि फर्किने तयारीमा चाहिँ देखिन्छ। अब लगभग लगभग एउटा सानो करेक्सन अथवा जुन नीति तथा कार्यक्रमको प्रस्तुत पछि चाहिँ त्यसको रियाक्सन चाहिँ बजारले हिजो र आज गरेर लगभग लगभग सकाइसकेको छ। र अहिले पछिल्लो समयलाई हेर्ने हो भने बजारले चाहिँ लगभग लगभग अहिलेको अर्थमन्त्रीलाई चाहिँ त्यति सपोर्ट नगरेको अवस्था चाहिँ देख्न सकिन्छ। हाइकेन एसीबाट हेर्दा डेली टाइम फ्रेममा रेड सिग्नल देखिन्छ, यो क्यान्डलले चाहिँ रेड बनाइरहेको अवस्था छ। जस्तो यस्तो सिनारियो पनि हुनसक्छ, जस्तै यहाँनिर बढ्यो होइन, त्यसपछि दुई तिनवटा रेड ग्रिन बन्दै फेरि पनि यसले चाहिँ एउटा र्याली यहाँनिर लिएको छ नि, त्यस्तो पनि नहोला भन्न सकिँदैन। यहाँनिर जस्तो इन्डिसिजन क्यान्डल बन्दै रेड बन्यो, त्यसपछि फेरि ग्रिन बन्यो, फेरि यहाँनिर त्यस्तै क्यान्डल बन्दै ब्रेकआउट दिएको छ, त्यस्तो नहोला भन्न पनि सकिँदैन होइन। बजार अहिले एकदमै एउटा चरम बियरिस फेजमा बजार गयो भन्न पनि सकिन्छ, किनभने यति धेरै बियरिस होला भन्ने अपेक्षा थिएन। यो सरकारको नियुक्तिपछि अथवा यो सरकार गठनपछि चाहिँ बजारले एउटा र्याली लिन्छ भन्नेमा चाहिँ धेरै लगानीकर्ताहरू विश्वस्त भएको अवस्था चाहिँ हो। र पछिल्लो समय चाहिँ कतिपय कुराहरूमा कामहरूमा चाहिँ अब जनताले अलिकति मन नपराएको अवस्था अथवा त्यसलाई चाहिँ अलिकति अर्कै भइदियो हुन्थ्यो भन्ने अवस्था र त्यसमाथि पनि अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा र प्रत्यक्ष सेयर बजारमा पोजिटिभ हुने कुरा चाहिँ अहिलेसम्म बजारमा नआइसकेको अवस्था। त्यसैले पनि लगानीकर्ता चाहिँ डराएको अवस्था हो। अलिकति ठुला लगानीकर्ता अथवा उद्योगिक व्यवसायको जुन एउटा सम्पत्ति शुद्धिकरणको कुरा आयो, त्यसले चाहिँ अथवा सम्पत्ति शुद्धिकरण भनेपछि त्यो चाहिँ सेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने नै विषयवस्तु हो। त्यो चाहे औद्योगिक व्यवसायको होस् चाहे चाहिँ अन्य क्षेत्रका व्यक्तिहरूको होस्, किनभने प्रत्यक्ष रूपमा पुँजी लगानी गर्ने क्षेत्र भनेकै सेयर बजार हो र सेयर बजारमा लगभग लगभग अलिकति पुँजीपति पैसा हुने लगानीकर्ताहरू अथवा भनौँ न पैसा हुने व्यक्तिहरू चाहिँ सेयर बजारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा चाहिँ सहभागी छन् नै हुन्छन्। त्यसले गर्दाखेरि पनि यो चाहिँ तर यो डर भनेको मलाई लाग्छ साना लगानीकर्तालाई नै हो फेरि, किनभने हुन त हरेक अप्ठ्यारोमा चाहिँ मुछिने साना लगानीकर्ता नै हो होइन। त्यसले गर्दाखेरि पनि डराएको भनेकै साना लगानीकर्ता हो। ठुला लगानीकर्ताले अहिले भर्खर हेरेकै अवस्था अँगालिरहेका छन्, उनीहरू त्यो अवस्थामा छन्, किनभने सरकार गठन हुँदैछ, त्यसपछिको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ उनीहरूलाई बजार अहिले बढ्न सक्दैन भन्ने पनि लाग्यो होला, अथवा आगामी बजेट अब जेठ भनौँ न 15 गतेसम्म आउँदैछ, अब त्यसमा चाहिँ कस्तो कुराहरूलाई समेट्छन् भन्ने कुरामा चाहिँ ठुला लगानीकर्ताहरू भर्खर हेरेको अवस्थामा छन् भन्ने लाग्छ मलाई। त्यहाँबाट चाहिँ बजेटभन्दा अगाडि केही कुराहरू बाहिर आयो भने त्यसले एउटा र्याली लिन सक्छ, होइन भने अब बजेट पछि नै ठुला लगानीकर्ताको अथवा त्यसको आसपासमा ठुला लगानीकर्ताको इन्ट्री चाहिँ हुनसक्छ। एउटा र्याली त्यसपछि आउला अथवा आगामी बजेटले चाहिँ अब आगामी नेप्सेको दिशा भनौँ न एउटा ट्रेन्ड चाहिँ कन्फर्म गर्नेछ भन्नेमा चाहिँ म लगभग लगभग आशावादी छु। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ अहिले यति बेला हिजोको दिनमा मिडल ब्यान्डलाई टेस्ट गरेर फर्किएको जुन क्यान्डल छ त्यो पनि अब आज तलैतिर छ। यसले अब लोवर ब्यान्ड फेरि टच गर्न नजाला मलाई लाग्छ। यसो हेर्दाखेरि चाहिँ अब यतै कतैबाट आसपासबाट फर्किन्छ कि भन्ने चाहिँ लाग्छ। अब यहाँनिर हेर्ने हो भने लगभग लगभग यो क्यान्डलको यही क्यान्डलको लोसम्म आज चाहिँ टच गर्यो भन्दा पनि हुन्छ बजारले। अब यहाँ आएर फेरि फर्किने तयारीमा चाहिँ छ। त्यो कारणले गर्दाखेरि अब सेन्टिमेन्ट बिस्तारै पोजिटिभ होला आशा गरौँ। अहिले तत्कालको लागि चाहिँ सिनारियो हेर्दाखेरि चाहिँ अब भर्खर हेरेको अवस्था चाहिँ देखिन्छ। नेक्स्ट डे अब भोलिको क्यान्डल योभन्दा माथि, आजको क्यान्डलको हाईभन्दा माथि अथवा 2750 भन्दा माथि बस्छ, एउटा ग्रिन सिग्नल सहितको ग्रिन क्यान्डल बन्छ भने हामी फेरि पनि पोजिटिभ हुन सक्छौँ। तर मलाई लाग्छ अब यति बेला पनि हामी किन्न सकेनौँ, अब यति बेला पनि बजार अझै धेरै घट्छ भनेर बस्यौँ भने चाहिँ कहिलेकाहीँ हामी त्यसबाट फेल खान सक्ने सम्भावना पनि रहन्छ है, किनभने बटम कहाँनिर हो भन्ने कुरा हामीलाई थाहा हुँदैन है। त्यो चाहिँ सेयर बजारमा बटम कहाँनिर हो र टप कहाँनिर हो भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ। त्यो हामी मात्रै होइन, ठुला लगानीकर्ताले पनि पत्ता लगाउन सक्दैनन् होइन। ठुला लगानीकर्ताले बटम बरु पत्ता लगाउन सक्लान् तर टप पत्ता लगाउन सक्दैनन्, किनभने टप पत्ता लागे पनि उनीहरूको टपमा बिक्री गर्नको लागि धेरै किताहरू सक्दैनन्। त्यसैले गर्दाखेरि पनि बटममा किन्न र टपमा बेच्न चाहिँ जो कोहीले सक्दैन। त्यसैले पनि अब बटम यतै यतै हो जस्तो लाग्छ मलाई, एउटा समयको आधारमा पनि र अब आगामी बजेटले पक्कै पनि केही न केही सम्बोधन गर्ला भन्नेमा चाहिँ म आशावादी छु। त्यसैले पनि बजार अब एउटा बटम लेभलमै हो, एक दुई दिनको करेक्सन हुनसक्छ। हिजो पनि मैले भनेको हो होइन, लगभग लगभग 2700 सम्मको करेक्सन चाहिँ हुनसक्छ, त्योभन्दा माथिबाटै बजार फर्किन सक्छ भन्ने कुरा चाहिँ हिजो पनि भने। सेन्टिमेन्टका आधारमा हरेक दिन बजारको सिनारियो फरक छ, किनभने यही हुन्छ भन्न सकिने अवस्था छैन। आज लगानीकर्ता केही पोजिटिभ छन् तर भोलिको दिनमा फेरि नेगेटिभ भइदिन्छन्, किनभने बजारमा खासै गुड न्युज छैन, एकदमै प्रत्यक्ष प्रभाव पार्ने कुरा चाहिँ केही पनि आएको छैन र अलिकति केही ब्याड न्युज अहिले फेरि मलाई लाग्छ सायदै ठुला लगानीकर्ताहरूले घटाउने नै विचार अथवा आफूहरूले किन्नको लागि पनि कतिपय कुराहरू अब मिडिया मार्फत पनि नेगेटिभ न्युजहरू ल्याउने, नेगेटिभ कुराहरूलाई फैलाउने र अहिलेको साना लगानीकर्ताहरू चाहिँ धेरैजसो सोसल मिडिया फलो गर्ने र त्यो सानोतिनो न्युज आयो कि त्यसलाई चाहिँ अलिकति इम्प्लिमेन्ट गरिहाल्ने होइन, सेयर बेचिहाल्ने त्यो सिनारियो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि पनि बजार अलिकति बढेर सस्टेन हुनको लागि गाह्रो भएको हो, त्यो कुरा हामी सहजै रूपमा बुझ्न सक्छौँ।
तर चाहिँ अब यसको सपोर्ट र रेजिस्टेन्स हेर्नुपर्ने कुरै छैन। सपोर्टको लेभल अब यही हो, फेरि पनि 2700 आसपासबाटै बजार फर्केला भन्नेमा चाहिँ म आशावादी छु। र अब रेजिस्टेन्सको लेभलहरू हेर्ने हो भने त अब बजारको माहौल कस्तो हुन्छ, पहिलो कुरा त बजारको सेन्टिमेन्ट सिनारियो के छ भन्ने कुरा मेन महत्त्वपूर्ण रह्यो। ठ्याक्कै पहिलो रेजिस्टेन्स चाहिँ 2800को लेभल नै रहन्छ होइन। अब यो त मैले 2800 माथि बजार बस्नुपर्छ है एउटा बाई कन्फर्मको लागि भनेर धेरै दिनको भिडियोमा भनेको, 2800 माथि जानै सकेन, 2800 आसपासबाटै बजार फर्कियो र यो जुन स्विङ छ यो घटाइ यसको फिबोनाची अनुसार चाहिँ यसले 61%लाई रेजिस्टेन्स बनाएर करेक्सन आएको छ होइन, एकपटक यहाँनिर ठोकिएको छ। अब जाँदाखेरि मलाई लाग्छ अब यसलाई ब्रेकआउट गर्नु पर्यो, अब जाँदाखेरि चाहिँ यसलाई ब्रेकआउट देला भन्ने लाग्छ, किनभने यसले रियाक्सन देखाइसक्यो, यहाँनिरबाट करेक्सन आइसक्यो। अब यसलाई ब्रेकआउट गरेर गयो भने मलाई लाग्छ लगभग लगभग 2850 आसपास, 2870सम्मको आसपासमा चाहिँ बजारले केही र्याली लिएला कि भन्ने चाहिँ एउटा आशा गर्न सकिने ठाउँ चाहिँ देखिन्छ। अब लागौँ सेक्टर एनालाइसिसमा। ट्रेडिङ इन्डेक्स आज बढ्यो होइन, अलिकति भल्युम पनि देखिन्छ। अब ट्रेडिङ इन्डेक्समा दुइटै बढ्दाखेरि पनि आज बजार नेगेटिभ छ भनेपछि अलिकति बजारको सेन्टिमेन्ट चाहिँ स्ट्रेन्थ चाहिँ कमजोरै छ है भन्ने कुरा चाहिँ देखाइरहेको छ। तर धेरैवटा ब्रोकरबाट लगभग बाई भइरहँदाखेरि भल्युम छैन। त्यो भल्युम नआउनु भनेको चाहिँ जम्मा 2 अर्ब होइन, त्यतिको कारोबारमा चाहिँ अब 2 2.5 अर्बको कारोबारमा चाहिँ अब जति बाई भए पनि त्यो भल्युम पर्याप्त होइन। त्यसैले चाहिँ बजारको स्ट्रेन्थ अझै पनि कमजोर छ भन्ने देखिन्छ। म्यानुफ्याक्चरमा हेर्ने हो भने चाहिँ आज एसओ प्यानल केही अगाडि आएको छ, अझै पनि यसमा चाहिँ बाई गरिहालौँ भन्ने सिनारियो छैन। तर एक दुईवटा स्टकहरू जस्तो घट्दै गर्दा मैले भनिरहने शिवम आज चाहिँ अनचेन्ज रहेछ कि क्यारे होइन। शिवम र सोना र जिसिआइएलमा कुनै एउटा हेर्न सकिन्छ, अझै पनि त्यो हेर्न सकिन्छ। त्यो बाहेक अन्यमा चाहिँ त्यस्तो मुभमेन्ट छैन। हाइड्रोमा हेर्ने हो भने अब केही लो क्याप कम्पनीहरूमा मात्रै नै मुभमेन्ट छ, अरूमा चाहिँ नर्मल 1-2%को बढोत्तरी देखिन्छ। अहिले तत्कालको लागि सिनारियो छैन। अलिकति मिड टर्म लङ टर्मको लागि हेर्ने हो भने चाहिँ केही राम्रो कम्पनीहरूमा चाहिँ फोकस गर्दा हुन्छ। जस्तो साहस हिजो केही घटेको थियो, आज बढेको छ होइन। यो साहस अनि गएर भगवती पनि राम्रै छ कम्पनी चाहिँ। त्यसपछि गएर जस्तो एकेजेसिएल अकोमुलेसनमा छ है, मलाई चाहिँ यो एकदमै अकोमुलेसनमा छ जस्तो लागिरहेछ। घट्नु भनेको बाई अपर्च्युनिटी हो जस्तो चाहिँ मैले देख्छु। घट्दै गर्दाखेरि लिन मिल्छ। यसको लो भनेको लगभग लगभग 330-35को आसपासमा चाहिँ यो फेरि पनि लिन मिल्छ भन्ने लागिरहेछ मलाई। यहाँनिरबाट फेरि हेरौँ होइन, आरएसआई नहेर्दा नि हुन्छ, यहाँबाट हेरौँ न है, अलिकति लङ टर्म बेसिसमा हेरौँ है। युएसएचसीमा पनि अकुमुलेसन छ, यसरी अकुमुलेसन छ, एउटा र्याली यसमा पनि जाला। यस्तै कम्पनीहरूमा चाहिँ के फोकस गर्न सकिन्छ, फन्डामेन्टल केही बेटर छ। न्यादीलाई हेर्ने हो भने पनि सेम सिनारियो छ, न्यादी पनि अकुमुलेसनमा छ, यो पनि 390को रेन्जमा, सकेसम्म 380 त्योभन्दा बिलो पाइन्छ भने यसलाई पनि हेर्दा हुन्छ। फन्डामेन्टल केही बेटर मध्येको यो टिभिसिएल पनि ठिकै ठिकै नै छ है। अब यस्तै कम्पनीहरूमा चाहिँ अलिकति मिड टर्म कारोबार गर्ने लगानीकर्ताहरूले चाहिँ यस्तो स्टकहरूमा अब रिस्क लिन सकिन्छ। जस्तो रिदी पनि अब बिस्तारै अकुमुलेसनमा छ, पार्सियल्ली बाई गर्न सकिन्छ। तमोर अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई, तमोरमा अलिकति सप्लाई आएको थियो, अब अहिले पनि स्ट्रङ त छैन तैपनि अब बिस्तारै अकुमुलेसन हुन्छ जस्तो लागिरहेछ। त्यसपछि गएर एमएमकेजिएल अलिकति लो क्यापमा हेर्ने हो भने एमएमकेजिएल हो, तर यसमा चाहिँ बिस्तारै सप्लाई नै आइरहेको रहेछ। अब एउटा बटम लेभल चाहिँ हो, बिस्तारै पार्सियल्ली बाई गर्न पनि सकिन्छ। वरुणलाई हेर्ने हो भने वरुणको चाहिँ अहिले सप्लाई छ है, तर फन्डामेन्टल केही बेटर मध्येको र अलिकति लङ टर्म बेसिसलाई हेर्ने हो भने यो पनि not bad, better नै छ, तर अहिले तत्काल अकुमुलेसन भएको देखिँदैन। टिपिसी पनि सबै सप्लाई आएको छैन। जे होस् हाइड्रो पावर सेक्टर नै अहिले यति बेला चाहिँ अकुमुलेसनमा छ, जुन कम्पनी हेर्दाखेरि पनि अकुमुलेसनमा छ भन्ने देखिन्छ। यसमा चाहिँ अब एक दुईवटा स्टकहरू हेरेर लिँदा हुन्छ, फन्डामेन्टल राम्रो जस्तो एमइएन अनि गएर साहस, सिक्लेस, त्यसै गरी अलिकति राम्रो मध्येमा अब एसएचपिसी पनि अब अलिकति घट्यो भने लिन मिल्छ, त्यो पनि not bad, report medium खालको आइरहेछ। अब सस्तोमा चाहिँ जस्तो एकेजेसिएल, रिदी, अब यिनी कम्पनीहरूलाई फोकस गर्न सकियो। डेभलपमेन्ट ब्याङ्कको सिनारियो वेट एन्ड वाचको अवस्थामा छ, यसरी घटिरहेको अवस्था छ। जस्तो सेक्टर वाइज हेर्दाखेरि हाइड्रो पावर यसरी अकुमुलेसनमा छ, यसरी हाई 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 लो बनिरहेको छ होइन। अनि गएर डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने लोवर हाई लोवर लो बनिरहेको छ, डेभलपमेन्ट ब्याङ्कमा त्यस्तो सिनारियो छैन।
इन्भेस्टमेन्ट सेक्टर हेर्दाखेरि पनि अहिले डिस्ट्रिब्युसनै देखिन्छ, त्यस्तो धेरै लिइहालौँ भन्ने सिनारियो छैन। ब्याङ्किङ सेक्टरको पनि वेट एन्ड वाचको अवस्थामा छ होइन, त्यस्तो ठुलो अकुमुलेसन पनि छैन, तैपनि अब यो रेन्जमा ब्याङ्किङ सेक्टर लिँदै गर्दा हुन्छ भन्ने चाहिँ मैले बुझ्छु। अदर सेक्टरलाई हेर्ने हो भने यसको पनि डिस्ट्रिब्युसनै हो, तर अब बिस्तारै यसमा पनि एचआरएल एनआरआइसी चलेसँगै यो पनि फर्किन्छ। एचआरएल एनआरआइसी हिजो बढेको थियो, आज घटेको छ। अब ठुलो घटाइ सायदै नहोला जस्तो लाग्छ, यसको नेगेटिभ इफेक्ट लगभग लगभग सकिसक्यो जस्तो लाग्छ मलाई, हेर्न मिल्छ। फाइनेन्स सेक्टरमा अब त्यति सिनारियो पोजिटिभ त छैन है, अब यसमा पनि बिस्तारै सप्लाई नै आइरहेको छ, त्यही पनि एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ फाइनेन्सको। होटल सेक्टरको पनि सिनारियो नेगेटिभ नै छ, यसमा पनि खासै अकोमुलेसन छैन होइन। अब यसको सिजिएच हो अलिकति लङ टर्म बेसिसमा हेर्ने हो भने अब बाई गर्न मिल्ने, तैपनि खासै अकोमुलेसन छैन क्या, यस्तो कम्पनीहरूमा डिस्ट्रिब्युसन नै देखिन्छ। सिटीमा के छ, सिटीको पनि नेगेटिभ छ, होटल फरेस्ट इन नेगेटिभ छ, बन्दीपुर अब नेगेटिभ नै छ, साइडवेज छ भनौँ। अनि सोल्टी पनि सबै त्यस्तै छ सिनारियो। लाइफ इन्सुरेन्सको पनि यस्तो छ अवस्था, यसमा चाहिँ एलआइसिएल केही ग्रेन रहेछ। अब सेक्टर स्टक वाइज हेर्ने हो भने पनि अब त्यति धेरै अकोमुलेसन त खासै देखिएन। एसजिएलआइसीमा पनि छैन, एसएनएलआईमा पनि छैन, पिएमएलआईमा पनि छैन। इन्सुरेन्स सेक्टरलाई त अहिले तत्कालै मुभमेन्ट नै देखिएन। अनि गएर माइक्रो फाइनेन्समा चाहिँ अलिकति सस्तो कम्पनीहरू हेर्दा हुन्छ है। माइक्रो फाइनेन्समा जस्तो आरएसडिसी, अनि गएर समता होइन, अनि सम्पदा मातृ यस्तो कम्पनीहरू, अनि गएर जस्तो आइएलबिएस अनि भिएलबिएस पनि राम्रै देख्छु है मैले चाहिँ यिनीहरूको पनि, किन भन्दा अलिकति लो क्याप, त्यस्तो अकुमुलेसन त छैन रहेछ, अलिकति लो क्याप तर मुभमेन्ट चाहिँ जान सक्ने सम्भावना। आइएलबिएस केही अकुमुलेसनमा रहेछ भिएलबिएस भन्दा, अनि एलएलबिएसको पनि ठिकै छ। सम्पदा अभियान अकुमुलेसनमा छ होला होइन, यो लो क्याप हो, अभियान हेर्न सकिन्छ। एचएलबिएसएल के छ, यो पनि ठिकै ठिकै छ, अकुमुलेसन नै भन्न मिल्छ यतिको लागि। लो क्यापमा एसएलबिएसएल डिस्ट्रिब्युसन रहेछ, त्यस्तो मुभमेन्ट छैन। एसएलबिबिएल माइक्रो फाइनेन्समा त अहिले त सबै डिस्ट्रिब्युसनमै देखियो है, त्यस्तो ठुलो अकुमुलेसन केहीमा पनि देखिएन, आरएसडिसीमा पनि देखिएन, समता यसमा पनि देखिएन, त्यस्तो ठुलो अकुमुलेसन चाहिँ खासै देखिएन है। अब केएमसिटीमा के छ, यो पनि छैन, नाडेप यो पनि छैन। यही नै हो, अलिकति सस्तो मध्येबाट हेर्ने हो भने आरएसडिसी, समता, केएमसिटिबी, अनि गएर अलिकति लो क्यापबाट यसो फुट के अरे मुभमेन्ट जान्छ कि भन्ने आशा गर्न सकिने चाहिँ अभियान रिपोर्टको आधारमा पनि केही बेटर। अब अलिकति चलाउन खोजेको चाहिँ डिएलबिएस हिजो चलाउन खोजेको थियो, आज नेगेटिभ भइहाल्यो होइन, यसमा पनि त्यस्तो ठुलो अकुमुलेसन छैन। अहिले तत्कालै इन्ट्री गरौँ भन्ने त स्टक कुनै पनि भेटिएन। नन लाइफको पनि सेम सिनारियो छ, तर यसैको बिचबाट चाहिँ बजार फर्किने हो फेरि। अब त्यसलाई पनि हामीले सबै नेगेटिभ रूपमा चाहिँ लिनु भएन, बिस्तारै बजार फर्किन्छ। र यो बेला पनि हामी किन्न सकेनौँ भने अब बजारमा भोल्युम एकदमै सुक्खा हुँदै गइरहेको अवस्था, 2 अर्ब नजिक झरिसकेको अवस्थामा चाहिँ बजारले जुन कुनै बेला पनि र्याली लिन्छ, त्यो कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी बिस्तारै किन्न सुरु गरौँ अनि बजार बढिहाल्छ नि। हामी सधैँ बेच्न लाग्यौँ भने त बजार बढ्ने सम्भावनै रहँदैन। त्यो कारणले गर्दा हामीले बजारलाई चाहिँ अब यति बेला पोजिटिभ रूपमै लिनुपर्छ भन्ने चाहिँ मैले बुझ्छु। समग्रमा बजारको विश्लेषण चाहिँ यही नै हो मेरो आफ्नो तर्फबाट। अब चाहिँ दुई चारवटा हजुरहरूको कमेन्टलाई लिन्छु है। अलिकति सेक्टर वाइज एनालाइसिसमा जाने बित्तिकै भिडियो चाहिँ लामो भइहाल्छ क्या फेरि। दिपक सर, पार्वती म्यामलाई धन्यवाद भने, दिपक सरलाई धन्यवाद भने। पासाङ सरले सरकारको नीति र कार्यक्रमले 26-27मा भुल नआउने पक्का भयो भन्नुभएको छ। अब बिस्तारै सुधार होला सर है, आशा गरौँ। पार्वती पाण्डे म्यामले सिस आइजिआई र सिक्लेस कतिमा लिने होला, बाई रेन्ज प्लिज भन्नुभएको छ। आइजिआई अनि सिक्लेस, आइजिआई त अब यही 410देखि 420सम्मको एरिया है, यही नै देखिन्छ। 410देखि 20सम्मको एरिया हेर्नु होला। अनि सिक्लेस पनि अहिले बाई रेन्जमै छ जस्तो लाग्छ है मलाई।
सिक्लेस पनि यही नै हो, 560देखि 580सम्मको एरिया। यो बिचमा चाहिँ 70, 65 होइन, 75 कतिसम्म पाइन्छ, त्यो एरियातिर हेर्न सकिन्छ। सिक्लेसमा पनि त्यस्तो ठुलो अकुमुलेसन त छैन, तर फन्डामेन्टल केही बेटर छ, केही लो क्याप पनि हो, त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। सुन्दर सरले चाहिँ एसकेएचएलको बाई जोन भन्नुभएको छ। अब यस्तो जेनजी स्टकहरूमा चाहिँ मुभमेन्ट आउँछ या आउँदैन भन्न सकिने अवस्था छैन सर, झरिरहेको अवस्था छ। अहिले तत्कालको लागि बाई जोन पर्खिनु भयो हुन्छ। यसरी डिस्ट्रिब्युसन छ, रोकिएको अवस्था छैन। कहिलेसम्म कतिसम्म झर्छ भन्ने कुरा पहिला कन्फर्म गर्नुपर्छ है। भुवन सरले चाहिँ म्याम नमस्ते, होटल फरेस्ट इन 1020को थियो, के गर्नु होला भन्नुभएको छ। अहिले कतिमा छ? 990, 89। अझ पनि धेरै तल झरेको छैन हजुरको चाहिँ। अब अहिले होल्ड नै गर्नु न, एउटा सानोतिनो स्विङ जाला कि आशा गरौँ, तर सप्लाई त सप्लाई नै आइरहेको छ, भन्न सकिने अवस्था चाहिँ छैन अहिले तत्कालको लागि होइन। अब तल जान्छ कि यहीँबाट फर्किन्छ भन्न सकिने अवस्था चाहिँ छैन। एमएसिडीबाट हेर्ने भने अलिकति अब सेलरहरू केही कमजोर हुन् कि भन्ने चाहिँ देखिएको छ। आशा गरौँ हजुरले चाहिँ लगभग लगभग 960 बिलो क्लोज दिन्छ भने चाहिँ एक्जिट गर्नु होला, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नुभयो हुन्छ। पूर्ण सरलाई धन्यवाद भने। छमिलाल सरले दिन राम्रै चलिरहेको थियो 81। यस्तै छ सर यो नेपालको सेयर बजार, अथवा हामी नै उस्तै हौँ सर। सानो कुराले पनि हामीले त्यसलाई चाहिँ रियाक्ट गरिहाल्छौँ क्या, त्यसलाई चाहिँ हामीले अलिकति गम्भीर भएर सोच्ने चाहिँ हाम्रो क्षमता पनि छैन। एउटा कुरा हामी अनम्याच्योर्ड भएकै कारणले नै यो सेयर बजार यस्तो भएको हो होइन। म्याच्योर्ड लगानीकर्ता चुपचाप छन्, अनम्याच्योर्ड नै हो हामी, कारोबार गर्ने अनि गरी किन्ने पनि हामी नै हो, बेच्ने पनि हामी नै हो, र विश्लेषण गर्न नसक्ने पनि हामी नै हो। मेन त हाम्रै गल्ती हो भन्छु मैले। त्यो माथि चाहिँ अलिकति एउटा विशिष्ट ठाउँमा भएको व्यक्तिहरूले चाहिँ यो कुराले कतिको प्रभाव पार्छ भन्ने कुरामा पनि अलिकति ख्याल गर्नुपर्ने चाहिँ थियो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब पछिल्लो सिनारियो हेर्दाखेरि चाहिँ अब यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ भनेपछि अब त्यसलाई थप प्रभाव पार्न नदिनको लागि के गर्ने भन्ने कुराहरूमा पनि उहाँहरूको जिम्मेवारीभित्र पर्छ भन्ने चाहिँ बुझ्छु है मैले। त्यो सम्बन्धित निकायमा त हाम्रो कुराहरू पुग्दैन होइन, तर त्यो निकायका सम्बन्धित व्यक्तिहरूले चाहिँ यो कुरा पनि बुझ्न जरुरी चाहिँ पक्कै पनि छ। सन्तोष सरले म्याम डिडिबिएल 855को बाई छ के होला? यो अलिकति लङ टर्मको लागि राख्नु न है, यो कम्पनी अब फन्डामेन्टल ठिकै छ, तत्काल स्विङ आइहाल्ने खालको कम्पनी होइन, अलिकति हाई क्याप हो होइन। त्यो हिसाबले गर्दाखेरि अब यो घटे पनि धेरै घट्दैन, बढे पनि धेरै बढ्दैन अहिले तत्कालको लागि। अलिक बुलसम्म राख्नु न अहिले यो बिचको टाइम भनेको त यो चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ सर। 855, 846 भर्खर भर्खर किन्नु भएको रहेछ जस्तो लाग्छ। अब 830 भन्दा पनि तल झऱ्यो भने त्यही 800, 810 20 भन्दामा तल त जाँदैन पक्कै पनि होइन, घटेरै बसेको छ। ह्याप्पी सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Your analysis is always accurate ma'am भन्नुभएको छ, thank you so much. Amrish सरले पिसिआइएल भन्नुभएको छ। पिसिआइएलमा अब मोमेन्टम आउँछ कि जस्तो चाहिँ लागिरहेको थियो, अब सप्लाई लगभग लगभग सकिएको छ कि जस्तो चाहिँ लाग्छ अहिले तत्कालको लागि हेर्दाखेरि होइन। आइपिओ सप्लाई सकियो भने एउटा र्याली लिन्छ कि भन्ने आशा चाहिँ हो, तर सेन्टिमेन्ट नेगेटिभ नै छ अझै पनि। पिसिआइएल वेट एन्ड वाचमै छ, अझै पनि बाईको लागि वेट गर्नुभयो हुन्छ। शिव सरले म्याम नमस्ते, एनएमबी ब्याङ्क हेर्नु न के कस्तो छ अहिलेको रेन्जमा भन्नुभएको छ। एनएमबी ब्याङ्क अब अहिलेको अवस्थामा चाहिँ एनएमबी ब्याङ्क बाई गर्ने जोनमै छ होइन, अलिकति बाई सिग्नल कन्फर्म पनि भएको अवस्था हो र अब खासै अकुमुलेसन त छैन ब्याङ्किङ सेक्टरमा, भल्युम पनि खासै छैन। यसलाई चाहिँ अहिले पर्खिने सर 230 आसपासमा चाहिँ बाई गर्न सकिन्छ है। माथि पर्नु भएको छ भने पनि थप्न मिल्छ, कुनै दिन स्विङ लोमा 230, 235तिर आउँछ भने यसलाई एड गर्न सकिन्छ। अरूभन्दा केही लो क्याप पनि हो, छिटै मुभ पनि आउन सक्छ ब्याङ्कमा र्याली आयो भने। अब अहिले यति बेला त ब्याङ्कको चाहिँ मुभमेन्ट नै छैन, न सेल गर्न सकिन्छ न बाई गर्न सकिन्छ, त्यस्तो सिनारीमा छ। बाई गर्न बरु सकिन्छ तर सेल गर्ने टाइम चाहिँ होइन है, यो सेल गर्ने जोनमा चाहिँ छैन। कुबेर सरलाई धन्यवाद भने, सुरज सरलाई पनि धन्यवाद भने। सुजित सरले चाहिँ पिसिआइएल भन्नुभएको छ, भर्खरै मैले पिसिआइएलको भनिसकेँ सर। घनश्याम सरले सिस एसडब्लुएमएफ राख्नु कि सेल गरौँ, बोनस दिने जस्तो चाहिँ छ कि छैन, छ कि नै यसो हेरिदिनु न भन्नुभएको छ। यसको चाहिँ एसडब्लुएमएफ हेरौँ है त।
अब यसको चाहिँ किता हेर्ने हो भने 33 लाख किता होइन, मिड क्यापवाला बोनस दिने क्यापासिटी चाहिँ लगभग लगभग देखिन्छ 146, अब इपिएस 21 अनि गएर 16को छ। यसको चाहिँ अब पी रेसियो पनि ठिकै ठिकै छ। एनपिएलहरू कता देखिन्छ खै, एनपिएल यहाँ देखाएन होइन, एनपिएल पनि देखाउने हो भने कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो, त्यो चाहिँ छैन रहेछ। अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ रिपोर्टमा लगभग लगभग बोनस 10-15सम्म दिन सक्ने क्यापासिटी चाहिँ देखिन्छ होइन। अब नेक्स्ट यो क्वार्टरको रिपोर्ट होइन, यो सेकेन्ड क्वार्टर हो, अहिले कस्तो आउँछ, अब नेक्स्ट भनौँ न फाइनल कस्तो आउँछ, मेन कुरा चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा हेर्दाखेरि मिड क्यापवाला यो रेन्जमा चाहिँ ठिकै छ, बाई गरेर राख्न पनि मिल्छ भन्छु मैले। तर त्यस्तो एकदमै धेरै भोलाटाइल हुने कम्पनी त होइन, त्यही पनि बेला बेला सानोतिनो स्विङ चाहिँ आएकै छ, फेरि पनि आउला आशा गरौँ। यो भनेको एकदमै लो मूल्यमा चाहिँ छ है, बाई गर्न सकिन्छ अथवा छ भने होल्ड गर्नुभयो हुन्छ। जितबहादुर सरलाई thank you भने, अनि नेप्से लभर सरले नेप्से उल्टो फर्कियो त म्याम भन्नुभएको छ। टपिक्स मात्रै नहेर्नु न सर, त्यसभित्रको कुरा पनि हेर्नु। फर्कियो भन्दैमा चाहिँ अब ल फर्किहाल्यो है भन्ने सिनारियो पनि होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको नेप्सेको सिचुएसन भनेको आज एकदमै पोजिटिभ छ, भोलिको दिनमै अब अलिकति कुरा केही आउने बित्तिकै अथवा केही न्युज आउने बित्तिकै त्यो नेगेटिभ छ। अहिलेको अवस्था भनेको एकदमै अहिलेको मौसम र यो नेप्से चाहिँ सेम सेम छ कि एकैछिन घाम लाग्छ दिनभरि अनि बेलुका भएपछि पानी एक्कासी कालो बादल लागेर पानी परिरहेको अवस्था छ। अब अन्त पनि होला, काठमाडौँमा त्यस्तै अवस्था छ र एकदम बर्खाको सिजन जस्तै अहिले नेप्से पनि भइरहेको छ। उतिखेरै भेलाउने, उतिखेरै सुकिहाल्ने होइन, उतिखेरै नेगेटिभ भइहाल्ने, त्यस्तो सिनारियो छ। र यसभित्रका कुराहरू पनि सुनेर त्यसलाई अझ विशेष प्रतिक्रिया दिनुहोला सर, मैले चाहिँ त्यो भन्न चाहेँ, किनभने टपिक्समा मात्रै फर्कियो नेप्से अब कहाँसम्म पुग्ला भन्ने कुरामा मैले जे भनेको छु त्यही कुरा हिजोको भिडियोमा पुगेको छ। यो अस्तिको भिडियो थियो होइन, मैले 2810 भन्दा माथि बस्नुपर्छ है बजार चाहिँ किन्नको लागि, अथवा 2800 माथि बस्नुपर्छ। 2810मा चाहिँ रेजिस्टेन्स छ, त्यसलाई चाहिँ केही न केही रियाक्सन गर्ला भनेर भनेको थिएँ मैले। 2800 नजिकबाटै करेक्सन आएको छ। यसभित्रको कुरालाई पनि सुनेर अनि अलि डिपली प्रतिक्रिया दिनुहोला। हजुरको यो कमेन्टको लागि पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। हजुरको कमेन्टलाई पनि लगभग सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।